अहिले कन्काई माईको आर्यघाटमा निराकार पाण्डेको शवको अन्तिम दाह संस्कार गरिँदैछ।
आयो छेलेको मान्छेहरूले
यतिखेर झापाको कन्काई आर्यघाटमा उहाँको दाह संस्कार गरिँदैछ।
अपडेट
हजुर, होइन हजुर।
बलियो पक्र्दा पक्र्दा
कपालेलाई।
त्यहाँ आगो छोडेपछि मात्रै मान्छे साइड भयो भने देखिन्छ, नत्र त खासै खोइ अर्को कता जानु खोइ भित्र बिचरा त्यहाँको के देख्नु।
मैले हात
मलाई चाहिँ अस्ति
सानो मान्छे पऱ्यो टाउकोमा देखिन्छ हेर्नु नि।
हेर्दैछु नि।
दुईटा हेलमेट हराइसकेको छु माइमा। छिरे पनि देख्न पाइँदैन। उताको लोकल पऱ्यो, यताको विदेशी पऱ्यो।
अहिले उक्त उहाँलाई ल्याइएको काठको बाकसलाई खोलिने कार्य जारी रहेको छ र अबको पक्कै पनि केही समयमा चाहिँ उहाँको शवलाई दाह संस्कार, अन्तिम दाह संस्कार गरिनेछ। अहिले उहाँको शवलाई बाकसबाट निकालिएर अब राखिएको छ, राखिँदैछ र एकदमै भिड लागेको छ उहाँको शवलाई हेर्नका लागि। एकदमै धेरै भिड रहेको छ र हामी पनि यही कामना गर्न चाहन्छौँ, उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ। अब यो बाकस निकालिएको छ। बाकस यो टिनको बाकसलाई भित्र टिनको र बाहिर काठको बाकसलाई निकालिएर शवलाई राखिएको छ र उहाँको अहिले अन्तिम दाह संस्कार कन्काई माई आर्यघाटमा गरिँदैछ।
उहाँको शवलाई अन्तिम दाह संस्कार गर्ने कार्य भइरहेको छ। उहाँको शवको तस्बिर यहाँहरूलाई हामी देखाउन सक्दैनौँ र उहाँको जुन अवस्था छ, जुन अवस्थामा उहाँ यहाँ आइपुग्नु भएको छ, उहाँको शव आइपुगेको छ, त्यो चाहिँ देखाउन नसक्ने कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। र यहाँहरूलाई हामी यहाँ उहाँको अन्तिम दाह संस्कार गरिएको कुराहरू चाहिँ अपडेटमा देखाउने छौँ। अहिले दाह संस्कार, अन्तिम दाह संस्कार गरिने क्रममै छ। अबको पक्कै पनि केही समय पछाडि उक्त शवमा आगो छोडिनेछ।
आगो छोडिन आँटेको छ, उक्त शवमा आगो छोडिन आँटिएको छ। दाह संस्कारको अन्तिम चरणमा छ र अन्तिम चरणमा अब केही समयमै आगो छोडिँदैछ।
आगो छोडिँदैछ। उहाँको शवलाई अब सबै कार्यहरू सकेर अब अन्तिम चरणमा पुगेको छ र अब उक्त शवलाई आगो छोडिन लागि छ। उक्त शवलाई अब आगो छोडिसकेको छ र अहिले कन्काई आर्यघाटमा अन्तिम दाह संस्कार गरिँदैछ।
त्यहाँ नदेख्नु राम्रो। उहाँको अन्तिम दाह संस्कार गरिएको छ अहिले कन्काई आर्यघाटमा।